कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा गोर्खा जिल्ला इन्चार्ज आदरणीय पार्टी नेतृत्व, यसैगरी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विभिन्न तह र तब्कामा बसेर नेतृत्व गरिराख्नुभएका आदरणीय नेतृत्वगणहरू र हाम्रो सङ्गठन अन्यराष्ट्रिय क्रान्तिकारीको केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति र विभिन्न समितिहरूमा नेतृत्व गरिराख्नुभएका सम्पूर्ण सहयोगी कमरेडहरू र यो 21औं जिल्ला सम्मेलन मार्फत यो देशमा, यो समाजमा छाइराखेको निराशालाई आशामा बदल्ने हेतुले यहाँ उपस्थित हुनुभएका तपाई सम्पूर्ण क्रान्तिकारी विद्यार्थी मित्रहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। तपाईहरूले धेरै विषयवस्तुहरू सुनिसक्नु भएको छ, प्रशिक्षित भइसक्नु भएको छ। मैले ती विषयहरू नदोहोरिने हिसाबले सर्वप्रथम त तपाईँ यो 21औं सम्मेलनमा आउनुभएको छ। यो सम्मेलनमा तपाईहरूले आफ्नो यो जिल्लाभित्रको सङ्गठनलाई कस्तो बनाउने, सङ्गठनले के नीति लिने, के कार्यक्रमहरू, आगामी कार्यक्रमहरू के तय गर्ने र ती सबै विषयहरूको नेतृत्व गर्न सक्ने नेतृत्व कसलाई बनाउने भन्ने कुराको निर्धारण गरेर फर्किनु पर्दछ। त्यसकारण यो सम्मेलनको भव्यताका साथ सम्पन्नताको निमित्त तपाईहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र सम्मेलनबाट आउने नेतृत्वको लागि अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने आज यो जिल्ला जसले त्यो महान जनयुद्धमा पहिलो शहादत प्राप्त गर्यो, त्यसमा पनि विद्यार्थीहरूको तर्फबाट त्यो शहादतको चाहिँ कोटा चुक्ता गर्यो त्यो जिल्ला। त्यसकारण ती महान शहीद दिलबहादुर रम्तेललाई म सम्झन चाहन्छु। ती महान शहीद सुरेश वाग्ले बासुलाई म सम्झन चाहन्छु। ती महान शहीद जसले आज हामी यो ढङ्गको स्वतन्त्रतापूर्वक बाँचिराखेका छौँ, स्वतन्त्रतापूर्वक आफ्नो गतिविधि अगाडि बढाइराखेका छौँ, त्यो गतिविधि प्राप्त गर्नको निमित्त, नयाँ संविधान र गणतन्त्र ल्याउनको निमित्त आफू हाँसी हाँसी मर्न तयार भएर त्यो क्रान्तिमा लागेका ती महान योद्धाहरूलाई सम्झन चाहन्छु। अघि पनि यहाँ नेतृत्वबाट आइसकेको छ, झन्डै विद्यार्थीबाट मात्रै 2 दर्जन साथीहरूले, ती योद्धाहरूले बलिदान प्राप्त गर्नुभएको छ। ती शहीदहरूलाई हामी सम्झिनुपर्छ। ती शहीदहरू जो दिलबहादुर रम्तेल, सुरेश वाग्ले बासु, शङ्कर तमु, सिलसिला लामिछाने, मैती प्रजा, जीवन कुमारी, प्रकाश धिताल, कोपिला कुमार, रामबहादुर बस्नेत, पार्वती पोखरेल, केशर आले, तारा पुडासैनी, कल्पना बन्जरा लगायतका महान शहीदहरूलाई हामीले सम्झिनुपर्छ। उनीहरूले देखाएको बाटोमा निरन्तर हिँड्ने प्रण पनि यो सम्मेलनबाट फर्कँदै गर्दा हामीले गर्नुपर्छ। अर्को कुरा, आज पनि केही योद्धाहरू बेपत्ता हुनुहुन्छ। यही गोर्खाका योद्धाहरू आज सञ्जय ढकाल र कुमार ढकाल बेपत्ताको सूचीमा हुनुहुन्छ अझै पनि। ती बेपत्ता भएका ती महान योद्धाहरूलाई हामीले खोज्न जरुरत छ। उनीहरूको कि सास देखाऊ कि लास देखाऊ भनेर यो राज्यसँग खबरदारी गर्न जरुरत छ। त्यसको निमित्त पनि म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु र ती तमाम महान शहीदहरू र बेपत्ता योद्धाहरूले हामीलाई देखाएको त्यो बाटो, परिवर्तनको बाटो, हामीलाई देखाएको बाटो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै समाजवादमा पुग्ने बाटो, हामीलाई देखाएको बाटो, जनवादी शिक्षाका बाँकी कार्यभारहरू पुरा गर्दै समाजवादी शिक्षा प्राप्त गर्ने बाटो, त्यो बाटो हामीले अगाडि हिँड्नु छ। त्यसको निमित्त हामी तयार हुनुपर्दछ। तपाईँहरू सबैलाई त्यसमा तयार हुन अपिल गर्दै म अनेरास्ववियु क्रान्तिकारीमा लागिसके पछाडि हामीले केही पुरा गर्नुपर्ने दायित्वहरू छ।
तपाईहरुले हेरिराख्नु भएको छ, यहाँ माथि नारा छ, सम्पूर्ण वामपन्थी प्रगतिशील देशभक्त जनतान्त्रिक विद्यार्थीहरू एकजुट हौँ भनेको छ। ती सबै विद्यार्थीहरूको साझा थलो अनेरास्ववियु क्रान्तिकारी हो। वामपन्थी भनेको समाज परिवर्तन गर्न चाहने, न्यायको पक्षमा हुने व्यक्तिहरू, ती व्यक्तिहरू यो सङ्गठनमा हुन्छन्। प्रगतिशील व्यक्तिहरू, प्रगतिको चाहिँ पथमा लम्किन चाहने व्यक्तिहरू, जसले समाजलाई अगाडि बढाउन चाहन्छन्, ती व्यक्तिहरूको चाहिँ सङ्गठन हो यो। त्यसकारण देशभक्त, देशलाई माया गर्ने व्यक्तिहरूको यो सङ्गठन हो। त्यसकारण यो सबै तमाम विद्यार्थीहरूको साझा सङ्गठन अनेरास्ववियु क्रान्तिकारीले पुरा गर्नुपर्ने चारवटा कुराहरू हामीले त्यसमा चुक्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण पहिलो कुरा हामीले त्यो नारामा लेखिएको जस्तै देशभक्ति, देशभक्त विद्यार्थीहरू यो सङ्गठनमा हुनेछन् भनेको छ। त्यो भनेको के हो भने हामी यो देशको राष्ट्रियताको पक्षमा निरन्तर चाहिँ लागिराख्ने, राष्ट्रियतालाई जोगाइराख्ने र यो देशको राष्ट्रियताको रक्षक र पहरेदारको रूपमा स्थापित हुने चाहिँ सङ्गठन हौ। अनेरास्ववियु क्रान्तिकारी भइसके पछाडि यदि यो देशको सीमामाथि कसैले हस्तक्षेप गर्यो भने, यदि यो देशको प्राकृतिक स्रोत र साधनमाथि कुनै विदेशीहरूले आएर हस्तक्षेप गर्यो भने त्यसको खबरदार गर्छ र तिनीहरूसँग लड्नको निमित्त तयार बन्ने सङ्गठन अनेरास्ववियु क्रान्तिकारी हो। आज हामीले आज पनि भन्नुपर्छ, हामीले ती तमाम 1950 लगायतका असमान सन्धिहरू र चाहिँ तमाम सन्धिहरू, कोशी गण्डक सन्धिहरू र महाकाली सन्धिहरूमा भएका असमान कुराहरू जे छन् ती सबै सन्धिहरू खारेज गर्नको निमित्त फेरि पनि अनेरास्ववियु क्रान्तिकारीले निरन्तर बोलिराख्नुपर्छ। भर्खरै केही वर्ष अगाडि पारित गरिएको, संसदबाट चाहिँ अगाडि बढाइएको र हाम्रो देशमा ल्याइएको एमसिसी जस्तो राष्ट्रघाती त्यो सम्झौता पनि खारेजीको निमित्त अनेरास्ववियु क्रान्तिकारीले बोलिराख्नुपर्छ। हाम्रो पार्टीले के गर्छ भन्ने कुरामा हामी होइन, सचेत विद्यार्थी, युवा विद्यार्थी तब्का भएको हुनाले हाम्रो देशको राष्ट्रियतामाथि हुने गरेका सबै असमान र राष्ट्रघाती सम्झौताहरू हामीले खारेजीको निमित्त बोल्नुपर्छ। त्यो नै असली क्रान्तिकारी हो। हामी त्यस कारणले अखिल क्रान्तिकारी हौँ। पहिलो कुरा। दोस्रो कुरा हामीले जनताको जनजीविकाको पक्षमा निरन्तर आवाज बुलन्द गरिराख्नुपर्छ। आज अघि एकजना बहिनीले राम्रो गीत गाउनुभयो, हाम्रा बा आमासँग जोडेर उनीहरूको समस्यालाई उजागर गर्ने कुरा, बा आमाले भोगिराखेको र हाम्रो समाजमा घटिराखेको जुन खालका समस्याहरू छन्, समाजमाथि र हाम्रा आम जनतामाथि हुने गरेका अन्याय, विभेद र हस्तक्षेपहरू जुन खालका भइराखेका छन्, ती तमाम हस्तक्षेपहरूको विरुद्ध आवाज उठाउने सङ्गठन भनेको अनेरास्ववियु क्रान्तिकारी हो। त्यसकारण यो जनताको आवाज बोल्ने चाहिँ सङ्गठन, जनताको जनआवाज लिएर अगाडि बढ्ने सङ्गठन हो। यो कुरा हामीले बुझ्नुपर्छ र सँगसँगै हामीले यो पनि ख्याल गर्नुपर्छ, आज अनेरास्ववियु क्रान्तिकारीले समाजमा भइराखेका त्यस्ता विभेद र उत्पीडनहरूको विरुद्ध निरन्तर खबरदारी गर्नुपर्छ। हाम्रो समाजमा आज पनि जातीय, क्षेत्रीय, लिङ्गीय र वर्गीय उत्पीडनहरू भइराखेका छन्। आज पनि यो देशमा त्यो जातीय विभेदलाई अन्त्य गर्नको निमित्त हिजो माओवादीले जनयुद्ध सुरु गरेर अगाडि बढ्यो। आज धेरै हदसम्म जातीय चाहिँ विभेदहरूको अन्त्य त भएको छ, तर समाजमा कतिपय ठाउँहरूमा अझै पनि जातकै आधारमा मान्छेलाई विभेद गरिराखेको छ। यदि त्यो काहीँ चलिराखेको छ भने अनेरास्ववियु क्रान्तिकारीले त्यसको विरुद्धमा आवाज उठाउनुपर्छ। मान्छे सबै एउटै हो, कसैलाई जातको आधारमा विभेद गर्न पाइँदैन भनेर संविधानमा लेखिएको छ। त्यो संविधान कार्यान्वयन गराउनको निम्ति अनेरास्ववियु क्रान्तिकारीले खबरदारी गर्छ, राज्यलाई पनि खबरदारी गर्छ र कुनै समाजमा त्यस्तो गतिविधि चलिराखेको छ भने त्यो समाजमा सचेतना चाहिँ प्रवाह गर्छ। त्यो सँगसँगै अर्को अनेरास्ववियु क्रान्तिकारीले यो समाजमा चलिराखेको वर्गीय उत्पीडन, जसरी धनी र गरिबको बिचमा भइराखेको वर्गीय उत्पीडन छ, त्यो उत्पीडनको अन्त्यको निमित्त आवाज बोल्छ। लिङ्गीय उत्पीडन, जसरी महिला र पुरुषलाई चाहिँ फरक फरक ढङ्गले गरिने उत्पीडन छ, त्यसको विरुद्धमा आफ्नो आवाज बुलन्द गर्छ। यो दोस्रो कार्यभार हो हाम्रो। यसै गरी तेस्रो कार्यभार भनेको व्यवस्था, जनतन्त्रको रक्षा गर्ने हाम्रो कार्यभार छ। त्यो भनेको तपाईँहरू सबैलाई कतिको याद छ? तपाईँहरू सबैलाई याद गर्नै पर्छ। तपाईँहरूले आजभन्दा 20-25 वर्ष अगाडि फर्किनुहोस्। यो समाजमा तपाईँ हामीले के गर्ने कसो गर्ने भन्ने कुरा कुनै अमुक वर्गको एउटा व्यक्तिले एउटा परिवारको चाहिँ शासन चलाइराखेको थियो। शाहवंशीय चाहिँ जसरी हामीले यहाँ निरङ्कुश राजतन्त्र सञ्चालन भइराखेको थियो, त्यो निरङ्कुश राजतन्त्रले हामीमाथि दमन गरिराखेको थियो। जनताको शासन जनताकै हातमा दिने कुरा थिएन। हामीले के गर्ने भन्ने कुराको निर्धारण पनि हामी कुनै कार्यक्रममा जानु पर्यो भने, यस्ता कार्यक्रमहरू गर्नु पर्यो भने सिडिओ कार्यालयमा गएर हामीले बोल्ने कुराको अनुमति लिनु पर्थ्यो। हामीले के पढ्ने भन्ने कुरा चाहिँ हामीले चाहेको विषय पढ्न पाइँदैन थियो। त्यस्तो खालको शासन र सत्तालाई अन्त्य गरेर यो गणतन्त्र ल्याएको हो। त्यो ल्याउनको निमित्त दिलबहादुर रम्तेल जस्ता हजारौं योद्धाले बलिदान गरेका छन्। तसर्थ त्यो बलिदानीको जगमा आएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरा पनि विद्यार्थीहरूको अर्को कार्यभार हो। त्यसकारण यो व्यवस्थाको रक्षा गर्दै समाजवाद उन्मुख व्यवस्था हामीले संविधानमा लेखेका छौँ। अबको समाजवाद कस्तो हुने र त्यो समाजवादी व्यवस्था कस्तो बनाउने भन्ने कुरा विद्यार्थीले बहस गर्नुपर्छ, तपाईँहरूले छलफल गर्नुपर्छ। त्यो हाम्रो तेस्रो कार्यभार थियो भने अन्तिम र चौथो कार्यभार भनेको हामी पढिराखेका विद्यार्थी हौँ। आज हामी विद्यालय र विश्वविद्यालयहरूमा पढाइ गरिराखेका छौँ। हाम्रो विद्यालय र विश्वविद्यालयमा भइराखेको पढाइले हाम्रो जीवन र व्यवहारलाई जोडेको छ कि छैन? हाम्रो जीवनमा आइपर्ने समस्याहरू समाधान गर्न सिकाएको छ कि छैन? यदि हामीले पढिराखेको शिक्षाले हाम्रो जीवनमा आइपर्ने समस्याहरू समाधान गर्न सिकाउँदैन भने त्यो खास हामीले शिक्षा प्राप्त गरिराखेका छैनौँ। त्यसकारण हाम्रो जीवन र व्यवहारसँग जोडिने, हाम्रो देशको माटोसँग जोडिएको, हाम्रो देशको प्राकृतिक स्रोत र साधनलाई प्रयोग गरेर हाम्रै देशलाई समृद्ध बनाउनको निमित्त अगाडि बढ्ने खालको चाहिँ शिक्षा प्रणाली विकास गर्नुपर्नेछ। त्यसकारण त्यो शिक्षा प्रणाली विकास गर्नको निमित्त हाम्रो आगामी कार्यक्रम हामीले तय गर्नुपर्नेछ। त्यसकारण आज शिक्षा क्षेत्र भित्र भइराखेको असमानता, यही म यहाँ गोर्खा बजारमा आउँदै गर्दाखेरि देखेँ निजी विद्यालयहरू थुप्रै खुलेका रहेछन्। निजी विद्यालयहरूमा भर्ना गर्नको निमित्त अभिभावकहरूलाई एउटा बाध्यता जस्तो परेको छ। आज अभिभावकहरूलाई आफ्ना छोराछोरीहरू निजी विद्यालयमा नपढाउने हो भने शिक्षा नै दिएको छैन कि जस्तो आभास हुन थालेको छ। यो किन भइराखेको छ? शिक्षामा व्यापारीकरण र निजीकरण गर्ने दलालहरूले सरकारी शिक्षालाई कमजोर बनाउने र निजी शिक्षालाई विदेशी पाठ्यक्रमहरू मार्फत जनताका छोराछोरीहरूलाई अल्मल्याउने गरी जसरी भ्रमित तुल्याइराखेको छ, त्यसले गर्दाखेरि आम जनतामा चाहिँ त्यो खालको भ्रम सिर्जना भएको छ। आज राज्यले लिनुपर्ने दायित्व संविधानमा हामीले लेखेका छौँ, अनिवार्य र निशुल्क शिक्षा जनताका छोराछोरीहरूले प्राप्त गर्नेछन् भनेको छ भने त्यो अनिवार्य र निशुल्क शिक्षालाई गुणस्तरीय बनाउने कुरा, त्यसलाई व्यवस्थित गर्ने कुरा यो राज्यको हो। त्यसकारण त्यतातिर अनेरा संयुक्त क्रान्तिकारीले खबरदारी गर्नुपर्छ, निजीकरण र व्यापारीकरणको अन्त्य गर्नुपर्छ। शिक्षामा व्यापार गरेर आफ्नो स्वार्थ पूर्ति गरिराखेका ती मान्छेहरूलाई हामीले भन्नुपर्छ, सक्छौ शिक्षामा योगदान गर्न खोजेको हो भने त्यही राज्यले लगानी गरेको शिक्षा क्षेत्रभित्र आफ्नो योगदान गर्न आउनुहोस्, अथवा तपाईँहरूले चलाइराखेका निजी विद्यालयहरू, निजी शिक्षालयहरूलाई राज्यलाई हस्तान्तरण गर्नुहोस् र योगदान गर्नुहोस्। जनताका छोराछोरीहरूलाई महँगो शुल्क तिराएर शिक्षामा व्यापार गर्न पाइँदैन। यो अनेरा संयुक्त क्रान्तिकारीले खबरदारी गर्छ भनेर भन्न पर्यो। ती शिक्षामा व्यापार गरिराख्नुभएका साथीहरूलाई पनि भन्न पर्यो र सरकारलाई घचघचाउनु पर्यो, संविधानमा लेखिएको कुरा कार्यान्वयन गर। कक्षा 8 सम्म र कक्षा 12 सम्म जसरी निशुल्क र अनिवार्य भनेको छ, संविधानमा निशुल्क भन्ने अनि अर्कोलाई व्यापार गर्न दिने त्यो कुरा मिल्दैन। त्यस कारणले यसको विरुद्ध खबरदारी गरिराख्नको निमित्त पनि म अनुरोध गर्न चाहन्छु।
यो सँगसँगै म भन्न चाहन्छु, आज पनि हाम्रो पाठ्यक्रममा तपाईहरूले देख्नुभएको होला, कतिपय काल्पनिक कुराहरूलाई पढाएर, कतिपय धार्मिक कुराहरूलाई पढाएर आम जनताका छोराछोरीहरूलाई बेरोजगार बन्न बाध्य बनाइराखिएको छ। कमसेकम शिक्षा लिँदै गर्दाखेरि शिक्षाले हामीलाई सिप सिकाओस्, ज्ञान दियोस्, श्रमसँग जोडोस्, उत्पादनसँग जोडोस् र हाम्रो समृद्धिसँग जोडोस्। तर यहाँ त